के के देख्नुभयो त पार्कमा?
खै हो यस्तो देखियो भनेर नाम काट्नै सकिएन, देख्नु चाहिँ हरेकै देखिएन।
अह।
फोटो चाहिँ
अनि हर्क साम्पाङले त्यहाँनिर राम्रो राम्रो बनाएको छ अरे भनेर त सुनियो।
ए हजुर। अह।
अनि त ल है छोरीकोमा जाउँ अनि त्यहाँदेखि जानुपर्छ भन्ने चाहिँ विचारेर आएको। खुर्पा पनि भिरेको रहेछ
बोकेको, खुर्पा पनि भिरेको रहेछ,
अह।
बिचराले, खुर्पा पनि भिरेको रहेछ, थैलो पनि भिरेको रहेछ।
थैली पनि।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गर्नुभएको छ, खुसी लागेको छ।
हजुर।
रोकेर उत्रेर हिँड्दाखेरि मान्छेले एकपल्ट हेर्ने जिउस्यु होइन, टाइटल जितेको मान्छे र खोलामा हेर्दा हर्के दाइहरू भन्दा त भाइपाटहरू नि त उयो जोस सागरमा हुन्छ नि त।
हो हो त दाइ। एकदम एकदम दाइ। त्यो
अब भिजन भएको चाहिँ हामीले जनताहरूले चाहिँ चुन्नै पर्ने रहेछ कि अब वार्डमा होस् जहाँसुकै होस् होइन, एउटा पार्टी प्रणाली चाहिँ मलाई मन परेन।
यत्रो दिनको अह।
अब उहाँहरूले गर्ने इच्छालाई माथिबाट नगर भन्दो रहेछ, देख्यो नि त अब।
अह।
केही थिएन हिजो अस्तिको दिन यो एउटा त्यसलाई हामीले एउटा रूप दिएर सबैलाई देखाइरहेको छु। कतिजनाले आएर पनि देखिरहेको छ।
हजुर।
सचेत समूहलाई, हर्क साम्पाङज्यूलाई, हजुर उहाँहरूकै मेहनतले गर्दा हो नि त, जस राम्रो बनेको छ।
हजुर। हजुर।
र उनीहरूले आफ्नो व्यापार व्यवसाय पनि गर्न पाए, पानीको मुहानको सुरक्षा पनि भयो। यो धेरै कुराहरू चाहिँ अहिले राम्रो भएको मैले महसुस गरेको छु।
नेपालको एउटा पूर्वाञ्चलकै चाहिँ एउटा केन्द्रबिन्दु बनाउनलाई चाहिँ आतुर भएको चाहिँ मैले देखेको छु। अहिले हर्क साम्पाङजी पनि लागिरहनु भएको छ। उहाँ मलाई पनि त्यो मोह लाग्यो अनि म त्यसैले चाहिँ त्यो झुम्का बजारबाट छोडेर झुम्का बजारबाट चाहिँ म यहाँ सिफ्ट भइराखेको छु।
हजुर। अह। ओहो। ल यहाँ हाम्रो पार्क घुमेर बाजे लट्ठी टेकेर बाहिर निस्किँदै हुनुहुन्छ। बाजे नमस्कार, बोजू पनि हुनुहुन्छ, नमस्ते। आज पार्क घुम्न आउनुभयो?
हजुर।
ओहो, आफैलाई घुम्न मन लाग्यो कि है?
आफैलाई
सुन्नु भएको थियो यो पार्क बनेको छ?
सुन्यो र हेर्नु जाउँ न भन्ने भयो।
हजुर।
अनि घुमेर आएको, फर्किँदै गरेको नानी।
अह। कस्तो लाग्यो त यो घुम्दा?
होइन राम्रो लाग्यो, राम्रो रहेछ, एकदम खुसी लाग्यो नानी।
हजुर। के के देख्नुभयो त पार्कमा?
खै हो यस्तो देखियो भनेर नाम काट्नै सकिएन, देख्नु चाहिँ हरेकै देखिएन।
अयो।
अब साह्रै रमाइलो भयो, साँच्चै रमाइलो भयो है।
हजुर। अह है। अह। त्यहाँ यसो ढाकर बोकेको पनि देख्नुभयो होला, त्यो उहिले आफैले बोके जस्तो लागेन?
देख्यौँ।
त्यो सम्झना आयो नानी।
नानीसँग ठाक्रे बोकेको पनि देख्यो, नानी
हजुर।
बच्चा पनि भिरेको रहेछ
बोकेको, खुर्पा पनि भिरेको रहेछ,
अह।
बिचराले, खुर्पा पनि भिरेको रहेछ, थैलो पनि भिरेको रहेछ।
थैली पनि
हजुर।
एउटा सुख जस्तो पनि लाग्यो, एउटा दुःख जस्तो पनि लाग्यो नानी।
अह।
यो त्यो देख्दाखेरि उहिलेको झलझलको आयो नानी।
त्यो देख्दाखेरि पहिले पहिलेको झझल्को आएन आमाहरूलाई?
अनि त दुःख जस्तो पनि सुख जस्तो पनि लाग्यो क्या।
हजुर।
है, त्यस्तो यहाँहरूले पनि पहिले बोक्नु भएको थियो
हामीले बोकेको त्यस्तै माथि कहाँ पहाड है, वहाँ हामी पहाडे हौँ, यो धरानमा झर्दा त्यस्तै बोकेको हामी।
हजुर। यही बाटो हिँड्नुभयो साँगुरी?
होइन।
अनि यो बाटो त होइन ल हौ, विजयपुर
हजुर। ए तपाईँहरूको चाहिँ कता पहाड?
हाम्रो त माथि धनकुटा।
धनकुटा चौबिसेतिर हो कि क्या? ए तपाईँहरूको बाटो अर्को थियो यता।
चौबिसे हामी। यो बाटो त होइन।
तर यसरी नै ढाकर बोक्नु पर्थ्यो है?
यसरी नै
तकमाङ पो अझै यता यस्तो तकमाङ
तकमा पनि।
टकमाङ पनि लाइन्थ्यो।
यस्तो गरेर
हजुर।
यहाँ कहाँ खकन पनि बोलाउँथ्यो छोराहरूले त
अह। हजुर।
ढाक्रेमा यस्तोमा
ढाकरमा खकन?
ढाकरमा।
खक्कन यता नम्रो नम्रो थाप्रो नम्रो पनि यता
तर छोरी मान्छेले चाहिँ टोकमाङ र ऊ थुन्चेमा बोकियो।
हजुर।
यस्तो गरेर टेकिन्थ्यो क्या, यस्तो
अह।
हजुर,
गरेर यस्तो गरेर
हो।
टेक्नुभयो तपाईँहरूले पनि?
मैले
टेक्यो।
हजुर। त्यो थुम
ढाक्रेमा त यस्तो फेनेले हुँदैन, यस्तो हुनुपर्छ, यस्तो यस्तो त्यो ढाक्रेको मुनि यस्तो छ कि सबै लाग्यो,
तकमा कि के राख्ने?
यसरी घ्याप्प हुनुपर्ने।
सबै लाग्यो, नचिप्लिने नि।
अह।
एकछिन
साह्रै रमाइलो लाग्यो ए
हजुर।
आरामले भारी छोडेर
नानी, हेरेर आइयो फर्कियो अब भने।
हजुर।
गर्यो। अनि अलिक सुविधा भएपछि टाउकोमा नम्रो लाग्यो, अनि तकमाङ टेक्दै हिँड्यो।
हजुर।
आज भनेपछि त्यसले तपाईँलाई झझल्को दियायो।
हजुर। अनि जे होस्, चित्त बुझ्यो यहाँ आउँदाखेरि।
चित्त बुझ्यो नानी, चित्त बुझ्यो,
चित्त बुझ्यो नानी, चित्त बुझ्यो, साह्रै चित्त बुझ्यो।
साह्रै राम्रो लाग्यो, चित्त बुझ्यो। तर नानीहरूले सोध्नुभयो यहाँ चाहिँ के थियो भन्नुभयो, के छ के छ यो चाहिँ भन्नु सकिएन।
त्यस
हेरियो।
हजुर, सबै धेरै कुरा हेर्नुभयो, राम्रो लाग्यो होइन?
हेरियो मात्रै हो। राम्रो लाग्यो, तर फल्ना चिज फल्ना चिज भनेर बुझ्न सकिएन।
बुझ्न सकिएन।
किन धेरै चिज छ नि त यहाँनिर। अब अझै उता पारी पनि घुम्नुहुन्छ कि फर्किनुहुन्छ?
होइन, पारी सोध्ने घुमेको नानी।
ए
सबै घुमेसक्यो।
भनेपछि तपाईँहरूलाई त टिकट पनि फ्री भयो होला।
ए
हामीलाई
हामी दुईजनालाई चाहिँ अनि अरूलाई चाहिँ टिकट लगायो नानी।
बुढाबुढी भन्नु
लाग्यो।
तपाईँहरूलाई चाहिँ टिकट फ्री।
फेरि फेरि हो, त्यसको लागि धन्यवाद
ओहो है,
हजुर, हामीलाई भन्दा पनि अब हर्क साम्पाङज्यूलाई यहाँ अनि नगरपालिकालाई होइन, यो बनाइदिनेहरूलाई दिनु पर्यो।
नानीहरूलाई एकदम। सबैजनाले धन्यवाद है नानी।
हजुर।
यस्तो राम्रो पार्क बनाइदिनु भएको छ होइन।
हो त।
तपाईँहरू आउँदाखेरि यसो के अरे हेर्नका लागि होइन। पहिले त यस्तो थिएन यो ठाउँहरू होइन।
थिएन थिएन नानी, यो यस्तै वन मात्रै देखेको
थियो, अब थियो थिएन, आइएको थिएन,
हजुर।
थियो।
हजुर।
म त यहाँ त यस्तो भएको छ होला पनि चिताएको थिइनँ। यसै पालि मात्रै पो छ छ छ भन्दै थियो, आइपुगेको यसै पालि।
अनि कसले ल्याउनु भयो त यहाँ तपाईँहरूलाई?
ऊ छोराछोरीहरू धरानमा छ।
हजुर।
ए
ए ए त
अनि
छोराछोरीहरूले आज जाउँ भन्नुभयो?
ए छोरी एउटै यही हो,
ए छोरी उहाँ हुनुहुन्छ?
ओ लु शिखा म्याम नमस्ते नमस्ते।
मेरो छोरी यही हो।
नमस्ते सर, नमस्ते।
ए
उहाँहरू धरानमै बस्नुहुन्छ कि उता चौबिसीतिरै?
बाबा मम्मी चाहिँ अहिले लेटाङमा हुनुहुन्छ।
ए
अनि यहाँ बाबा मम्मीहरू आउनु भएको थियो अस्तिदेखि, जाने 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 हर्क साम्पाङको पार्क चाहिँ कहाँ छ भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
उहाँहरूलाई चाहिँ नि मेयर भनेर थाहा रहेन रहेछ। अनि मेयर साहब हुन्छ अहिले चाहिँ हाम्रो धरानको भने, अनि ल जाउँ न त भनेर अस्तिको हप्तै जाने ल्याउने भनेर कुरा भइरहेको थियो। फेरि म नभ्याएर व्यस्त भएर
हजुर। ए
हामी आफै आउनु नजानिने।
अनि ल्याउन पाएको थिएन।
हजुर
कहाँ जानिन्छ हौ हामी।
आज चाहिँ नि आमा बाउलाई लिएको एकदम खुसी मान्नुभयो। हामी सर 3 बजे नै आएको, यहाँ माथि माथि सबै हेऱ्यौँ थुप्रै।
हजुर। ए 2 घन्टा भइसक्यो घुम्नु भएको।
अनि यो आउने कि नआउने होइन जाउँ, बाबुको खुट्टा पनि प्रब्लम छ नि त अलिकति, अनि नजाने भनेर भनेको, फेरि होइन जाउँ हेरेरै जानुपर्छ भनेर छिर्दाखेरि फेरि उहाँहरूले पनि फेरि बाबा मम्मीलाई चाहिँ फ्री गरिदिनु भयो।
हजुर। ओहो।
उहाँ यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गर्नुभएको छ, खुसी लागेको छ।
हजुर।
यति राम्रो हाम्रो सबैजना लागि परेर हामीले पनि हाम्रो लायन्स क्लबबाट पनि थुप्रैचोटि हामी यहाँ श्रमदानको लागि पनि आएको थियौँ।
ओ
अहिले चाहिँ मेरो कार्यकालमा चाहिँ हामी थुप्रैचोटि आएको, 6 महिना जस्तो चाहिँ नै हामी सरसँग थियौँ।
ओहो।
त्यो पछि मेरो कार्यकाल सकेपछि चाहिँ नै अलिकति हामी ग्याप हुँदै गएको छ।
ओहो, एकदमै
तैपनि अब आउँछौँ। यति राम्रो बनाउनु भएको छ धरानलाई त अब के भन्नु।
धेरै राम्रो भएको छ नि पर्यटनमा होइन त, यसरी हेर्नु भनेपछि आमा हजुरहरूलाई हर्क साम्पाङले बनाएको पार्क घुम्न जाउँ भनेर उता लेटाङमा हुँदादेखि नै थियो मनमा?
एकदमै एकदमै एकदमै।
अनि भनेको त सुन्यो नि त नानी, तर देखि चाहिँ सकेको थियौँ न होइन।
हजुर। ए अह
आज त फोटो देख्यो अर्का साङपाङको, मान्छे त नदेखेको है,
छ अरे।
अह
फोटो चाहिँ देखेँ
अनि हर्क साम्पाङले त्यहाँनिर राम्रो राम्रो बनाएको छ अरे भनेर त सुनियो।
ए हजुर। अह
अनि त ल है छोरीकोमा जाउँ अनि त्यहाँदेखि जानुपर्छ भन्ने चाहिँ विचारेर आएको। नभन्दै छोरीले योभन्दा एक दुई दिन अगाडि चाहिँ भ्याएन, अनि आज चाहिँ भ्याएर छोरीसँग आएको नि नानी
हजुर। ओहो, यो घुम्नकै लागि होइन त?
घुम्नेकै लागि
घुम्नुकै लागि।
आमै यो उमेरमा पनि घुम्न मन लाग्यो यहाँ पार्क।
लाग्यो नि नानी।
आमै अनि लाग्यो नि हौ नानी, यो
अब हर्क साङपाङ भनेको भनेपछि अब बा मान्छे नदेखेर फोटो देखिन्छ कि उसले बनाएको हेर्ने यो
हाम्रो किराँतले बनाएको होइन, अनि हाम्रो किराँतले बनाएको हामीले रमाइलो लाग्दैन त नानी।
हो नि।
जीवन हुन्छ, यो जीवन सकिएपछि सकियो,
हो सक्यो जीवन हुन्जेल त हामीले घुम्नुपर्छ, सकिन्जेल त
हो।
घुम्नुपर्छ।
हिँड्नुपर्छ नि त होइन।
ल हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
हस्
लु
हुन्छ, हस् हस् धन्यवाद।
सर, हस् सर, हामीलाई।
भगे नानी।
हस् धन्यवाद आमा, धन्यवाद। ल उहाँहरू लेटाङबाट यो पार्क घुम्नकै लागि आउनुभएको रहेछ। एकदमै खुसी हुनुभयो। वास्तवमा ज्येष्ठ वृद्ध आमा बुवाहरूको यो खुसी देख्दाखेरि पक्कै पनि हामीलाई पनि खुसी लाग्छ। यो उमेरमा उहाँहरूलाई पनि खुसी दिलाउने गरी धरानमा पार्कहरू बनेको छ र यो पार्क घुम्नकै लागि हर्क साम्पाङको कार्यकालमा बनेको, हर्क साम्पाङले बनाएको पार्क भनेर उहाँहरूले भन्नुभयो, घुम्नकै लागि आउनुभएको रहेछ। खुसी हुँदै जानुभएको छ। यहाँ ज्येष्ठ नागरिकहरूलाई प्रवेश गर्नको लागि चाहिँ पैसा पनि लाग्दैन, निःशुल्क छ। बालबालिकाहरूलाई पनि निःशुल्क छ।
दाइ, पर्यटकहरूको यस्तो भिड देख्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
हौ एकदम रमाइलो लाग्छ नि, केही राम्रो काम गरे जस्तो लाग्छ, इतिहास रच्ने काम गरे भयो जस्तो लाग्छ हौ।
हजुर। अह
साँच्ची हो है, रेला गर्दा गर्दै
अह
त आइएको थियो नि सुरुमा त।
हजुर।
खास त मेयर हर्क साम्पाङ एउटा राम्रो मान्छे हो भनेर हामीले घर दैलोमा हिँडेर मेरो आफ्नै हाम्रो एउटा समूहको हाम्रो सचेत धरान होइन, एउटा हाम्रो टिम छ नि त
अह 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 हजुर
उयसमा सामाजिक सञ्जालमा फेसबुकमा।
हजुर।
त्यो टिम चाहिँ के थियो भने हामीले चाहिँ खासै अब जनप्रतिनिधिले अरू नमन पराएर चाहिँ मेयरमा अब योपालि चाहिँ अब हर्क साम्पाङ राईज्यूलाई जिताउने भन्ने चाहिँ त्यसमा मात्र हामी लागेको हो क्या।
अह
तर हामी यो गर्छु यस्तो गर्छु भन्ने चाहिँ हामीले सोचेको थिएन क्या।
उहाँलाई जिताउने मात्रै थियो टार्गेट।
जिताउनेमा जिताएर अब होइन उहाँले आफै गर्छ भन्ने सोचतिर चाहिँ हामी उहाँसँग फेरि हुन्छौँ जस्तो थिएन क्या।
अँ अह
किनभने अब पहिला तिलक राईकोमा पनि त्यही भयो नि त, उहाँलाई जितायौँ तर हामी उहाँसँग हिँड्छौँ भन्ने जस्तो चाहिँ सोचेको थिएन कि, किनभने उहाँहरूले गर्छ भन्ने सोच भयो नि त।
अह र हिँड्नु पनि भएन पछि। अँ अँ
तर अब भएन काम होइन, अब नभएपछि अब योपालि उहाँले चाहिँ के भने हाम्रो त्यो पालि पनि त्यही थियो, फेरि उहाँ चाहिँ अलिक कडा छ उहाँले चाहिँ गर्छ भन्ने, तर यसरी हामीलाई सँगै डोराउँछ भनेर थाहा भएन क्या।
अँ अँ
उहाँले यस्तो भिजन, उहाँको भिजन यस्तो छ होइन।
अँ
त्यसो भए मलाई त उहाँले भन्नुहुन्थ्यो हर्क सर अब खानेपानी ल्याउनु कुद्नुपर्छ, यहाँ मैले के अरे मुहानहरू हेरेछु पहिला भन्नुहुन्थ्यो क्या।
चुनाव जितेपछि कि जित्नु अगाडि?
होइन, जितिसक्ने बित्तिकै जितिसकेपछि उहाँले हामीलाई कहाँ, उहाँले नि त अरू जस्तो गऱ्यो भए त हामीलाई नखोजेको भए त अनि हामी अहिले सँगै हुन्न थियौँ होला।
ए अँ अँ हो हो
उहाँहरूले चाहिँ जितेर पनि उहाँहरूले चाहिँ हामीलाई छोडेन क्या। तपाईँहरू आउनु चाहिँ यसो हामी सल्लाह गर्नुपर्छ ग्रिन टीमा होइन, अब सल्लाह गरिन्थ्यो अनि अब वृक्षारोपण गर्नुपर्छ है सर भन्थ्यो।
हजुर।
अनि फर्स्टमा हामी होइन यहाँ के भन्छ यसलाई माथि थाउजन्ड बुद्ध वृक्षारोपण गरेको थियो सबभन्दा पहिला।
छोटी। अँ अँ
त्यस पछाडि त्यहाँ गर्दा गर्दै नि पकुवा जानुपर्छ, अब पानी उयो गर्नु तान्नुपर्छ सर भन्नु थाल्यो। अनि त्यसरी गरेको हो क्या। उहाँको भिजन र उहाँको सोचले चाहिँ हामीलाई दोहोऱ्याएको हो क्या।
हजुर।
अब उहाँले पनि नबोलाएको भए उहाँ पनि अफिसमा बसेर त्यस्तै गरेको भए यो हुँदैन थियो।
हो हो। पहिलेकै जनप्रतिनिधिहरू जस्तै होइन काम।
त्यस खुसी लाग्यो। अब भिजन भएको चाहिँ हामीले जनताहरूले चाहिँ चुन्नै पर्ने रहेछ कि अब वार्डमा होस् जहाँसुकै होस् होइन, एउटा भिजन भएको उसको लिडरसिपमा चाहिँ वार्डतिर हुन्छ नि मान्छेहरू उठाउँदाखेरि एउटा राम्रो हुने रहेछ क्या।
अँ हो
त्यहाँदेखि उहाँले जितेर गएपछि चाहिँ माथि उहाँले लिड गर्छ नि त मेयरमा।
सही। हो अँ अँ
जस्तै अब वडा त सिधै भनौँ न, वडा अध्यक्षहरू पनि हामीले चाहिँ अब होइन अलिकति अब त्यस्तैहरू चुनेर पठाउनु पर्ने
आफ्नो वडामा काम गर्ने यही खालको होइन जनप्रतिनिधि आउनु पर्यो अब वडामा पनि होइन।
त्यो खालके नै हेर्नु आउनु पऱ्यो। अब त्यस्तो हुनु पऱ्यो। अब पार्टी प्रणाली चाहिँ मलाई मन परेन।
र यत्रो दिनको अँ
अब उहाँहरूले गर्ने इच्छा होला, माथिबाट नगर भन्दो रहेछ, देख्यो नि त। अब हामीले धेरै राम्रो भाइहरू पनि देखेको छु होइन, साथीहरू पनि देखेको छु, एक दुईजना दाइहरू देखेको छु वडा अध्यक्षहरू।
अँ हजुर। अँ
अब राम्रै छ नि त, बोली राम्रै छ हाम्रो होइन, राम्रै गरिरहेको छौँ, एकअर्कामा कहिले डोमिनेट पनि गरेको छैनौँ होइन, इज्जत साथ बोलिरहेछौँ।
अँ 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 तपाईँहरूलाई पर्सनली भेट्दा राम्रै गर्नु भएको छ भन्नुहुन्छ?
तर होइन हामी जाँदा पनि राम्रै नै बोलिरहेको हुन्छ होइन।
अँ अँ
तर अब जुन यहाँ पालिकाभित्र जुन कार्यहरू हुन्छ नि त्यसमा चाहिँ अलिकति अब उहाँहरूलाई चाहिँ माथिबाट छेके जस्तो क्या लगाएको जस्तो देखियो क्या।
अँ पार्टीले यसो लगाम लगाएको।
अनि त्यो गर्दा चाहिँ बोरै लाग्दो रहेछ क्या त्यो देख्दा चाहिँ क्या होइन।
अँ अँ हो।
अब आश थियो नि त, अब साथीभाइहरूको आश थियो, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ अब चाहेर पनि माथिबाट नदिएको जस्तो देखियो नि त, त्यस्तै देखियो।
त्यसले गर्दा खुले। अँ हो हो।
अनि त्यो अनुसार चाहिँ यो चाहिँ मलाई चाहिँ अहिले यो एउटा इतिहास रच्ने काम भयो, मलाई चाहिँ त्यो लागिरहेको, त्यही भएर एकदम खुसी लागेको छ आज हेर्नु त होइन।
राम्रो काम गर्नु।
हाम्रो अघि नै 8 बुङ 800जना होइन पर्यटकहरू यहाँ हाम्रोमा महानुभावहरू छिर्नु भएको थियो होइन।
अघि हामी छिर्दाखेरि नै 8वटा बुङ सकिएको, 800वटा टिकट काटियो हेर्नु त नि। हो। अँ अझ त्यो त दाइ केटाकेटी र बुढाबुढीहरूलाई टिकट काटिँदैन।
त्यो भनेको 16,000 नडरको केटा छुट छ, छुट भएर पनि होइन।
अँ
अब हेर्नु अब त्यो मितेरी पुल बन्यो, मलाई एकदम कस्तो के अब मलाई पश्चाताप हुँदैन जस्तो लाग्छ। पछि धरानमा म फेरि सुरुवातमै पर्छ क्या श्रमदान गर्नेमा, हामी डे वानबाटै हो नि त, पकुवाबाट, त्यही भएर एउटा
अँ हो एकदम एकदम। धरानमा श्रमदानको वार्षिकोत्सव भनेको पकुवाको असार 5लाई सम्झेर गरिन्छ, त्यसको सुरुवात तपाईँहरू नै हो र एकदम।
हो सुरुवातै हामी हो, नो निष्ठ हो फेरि पकुवा पनि यहाँ पनि यो सर्दो फर्दो पनि होइन।
अँ अँ
त्यही भएर मलाई चाहिँ एकदम गर्व लाग्छ, आएँ अगाडि नै आएँ क्या, र कतिलाई प्रेरणा पनि दियो होला हामीले होइन।
अँ एकदम एकदम दाइ।
एउटा उहाँहरूलाई अब एउटा प्रोत्साहन उयो पनि भयो होला, के भन्छ त्यसलाई, हामी पनि गरौँ दाईहरू त, दाईहरू गरौँ होइन, दाईहरू त गर्दैछ यस्तो होइन।
हो नि, प्रोत्साहन ऊर्जा मिल्यो। अँ
हिजो सान दिएर बाइकमा हिँडेको दाई डिङ्गु बुट लाएर होइन, जिउ बनाएर यस्तो खेलाडी दाई होइन, एकपल्ट बाइकमा हिँड्दा एकपल्ट बाइक रोकेर उत्रेर हिँड्दाखेरि मान्छेले एकपल्ट हेर्ने जिउस्यु होइन, टाइटल जितेको मान्छे र खोलामा हेर्दा हर्के दाईहरू भन्दा त भाइपाटीहरू नि त उयो जोस सागरमा हुन्छ नि त।
हो त। अँ हो हो त दाइ। एकदम एकदम दाइ, त्यो प्रेरणा त्यो ऊर्जा हो एकदम दाइ।
त्यो काम चाहिँ गरेँ जस्तो लाग्छ मलाई, त्यो काम चाहिँ गरेँ जस्तो लाग्छ मैले होइन।
त्यसैको परिणाम हो आज यो पार्क बन्यो।
आज यो खुसी लाग्छ, केही इतिहास रच्ने काम गरेको छु होइन।
हजुर हो हो।
अब हेर्नुहोस् त आज कहाँ कहाँको चाहिँ छैन मान्छेहरू। अघि भन्दै थियो के अरे बिर्तामोडबाट आएको थियो भन्दै थियो। अनि म चाहिँ त्यो फिस पाउन्डमा जति माछा छ त्यहाँ 145वटा चाहिँ बिर्तामोडको विशाल कृषि फार्मबाट आएको छ होइन।
ए हो
अनि उहाँको ठेगाना चाहिँ होइन बिर्तामोड झापा 10 होइन, अनि फेसबुक चोक सैनिक लाइनमा रहेछ क्या त्यो चाहिँ, सैनिक लाइनमा विशाल कृषि फार्म भन्ने चाहिँ उहाँको चाहिँ अनर चाहिँ विशाल भएर उसको दिदी रेणुका बहिनी हो क्या।
हजुर
उहाँले चाहिँ हामीले सुरुमै झ्याम्पल हानेर खन्दाखेरि त्यो बहिनीले मलाई फेसबुकमा चाहिँ दाइ माछा हामी स्पोन्सर गर्छु है भन्थ्यो क्या।
दिनु पनि भयो, कति राम्रो बनाएको छ होइन फिस पाउन्ड।
दिनु पनि भयो, त्यही बोलाइ बोलाइ होइन, फोन गरी गरी पो त खुसी लाग्छ, राम्रो काम गऱ्यो होइन।
एकदम दाइ, एकदम इतिहास तपाईँले भन्नुभयो नि त, इतिहास रच्नु भएको छ क्या तपाईँहरूले।
अब इतिहासै हो जस मलाई खुसी लाग्छ, कति भाइ बहिनीहरू त्यही देखेर पनि आएको छ होइन।
एकदम दाइ।
आज त मैले धेरै दाईहरू देखेँ होइन, हाम्रो चोकको दाईहरू होइन, हिजोको अब कठोरहरू हो अब पार्टीको होइन, तर दाईहरू आएर जस अब मेयर साहबको लुगा लाएर हिँडिरहेको देखेको थिएँ होइन, केही चेन्जहरू आएछ।
हजुर
अब त पहिला त दाईहरूले नि ए के गराएको भन्थ्यो नि त होइन, म हामीलाई नपत्याउने जस्तो होइन, तर अहिले उहाँहरूलाई पनि भयो नि त अब त, किनभने 2-2 वर्ष कसले श्रम गर्छ भाइ, बिहानदेखि बेलुकासम्म होइन।
हो।
अब
उहाँहरू त्यो धेरै विरोध गर्ने मान्छेहरू चाहिँ यहाँ के बनेको छ भनेर हेर्न नआइकनै गरिरहेछन् क्या दाइ।
गरिरहेछ, तर जब आउँछ नि आएपछि चाहिँ बुझ्छ क्या।
हो हो
जस्तै अब यहाँ कति दाईहरू आएन, मिसेसहरू आएको हुन्छ नि त, घरमा गयो होला उहाँहरूले नि अब मिसेसहरूलाई पनि धन्यवाद चाहिँ दिनुपर्छ उहाँहरूको।
हजुर हो हो हो
मिसेसले अनि भाइहरूले त राम्रो गरेछ त भन्यो, जानु नि तपाईँ पनि भन्यो होला र त आयो त होइन, त्यो हो नि त।
हो एकदमै हजुर।
किनभने भाउजू पार्टीहरू मैले यहाँ सुरुमा देखेको थिएँ क्या, यहाँ श्रम संस्कृति पार्कतिर काम गर्नु आएको दाईहरू भन्दा पनि उहाँहरूको ठुलो हात होला जस्तो लाग्छ।
ए
अहिले मेयर साहबको भेष लगाइरहेछ, आइरहेछ हरेक शनिबार, खुसी लाग्छ मलाई।
पक्कै पनि दाइ।
एउटा एकदम मेरो टिमहरूलाई नै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम दाइ।
जस्तै अहिले हाम्रो टिम त हङकङमा पनि छ नि त, 9-10 जना भइसक्यो त्यहाँ ग्रुप होइन। यहाँबाट के त हाम्रो सन्जु नेवाङ, रमेश लिङ्गदेन, समीर गुरुङहरू गएको छ क्या।
सन्जु उहाँ जानुभयो।
अनि त्यहाँ हाम्रो ग्रुपहरू निकै भइसकेको छ होइन।
हजुर
अनि खुसी लाग्छ, उनीहरूले नि हेर्छ नि त, भन्छ केटा हो इतिहास रच्ने काम गरिएछ जस्तो लाग्छ भन्दैछ।
एकदम दाइ, एकदम गर्व लाग्छ।
त्यस्तै अब खुसी लाग्छ।
जे होस् यहाँ जे जति श्रम गर्नुभएको छ सबैको सुनौलो अक्षरले नाम पनि लेखिएको छ होइन।
लेखेको छ,
यो त हाम्रो पछि पुस्ताहरूले, भावी पुस्ताहरूले पनि ओहो हाम्रो बुवा दाजु काका बाजेहरूले गर्नुभएको रहेछ गर्व गर्छ नि उनीहरूले पनि।
आउने अनि लट्ठी टेक्दै भए पनि आउने त्यो। त्यहाँ छैन भान्चोकमा के चौतारी पुरा 75-80हरूको मात्र हुन्छ नि।
हजुर हो एकदम एकदम हो।
यहाँ पछि हाम्रो त्यही चौतारी यही हुन्छ, हामी श्रम गर्नेहरूको चाहिँ उहाँ हुन्छ होला जस्तो लाग्छ। उहाँ नभए यहाँ भरे पनि चढ्नु सक्यो भने
ल एकदम हजुर खुसी लाग्यो दाइ।
भाइहरू हामी नै हो त्यतिखेर।
अब यो भिडियोहरू पछिसम्म रहन्छ होइन।
रहन्छ
एकदमै दाइ खुसी लाग्यो दाइ। हस् हस् धन्यवाद दाजु।
ल ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् एकदम दाजु।
त्यस्तै छ अब होइन।
ल पक्कै पनि एउटा गर्व गर्न लायक काम गरेकोमा, इतिहास रच्ने काम गरेकोमा सचेत धरानी समूह उहाँका सम्पूर्ण परिवारहरूलाई मेरो तर्फबाट हुन त यो धेरै अब प्रशंसा, धेरै तारिफ र बधाई दिइसक्यौँ, फेरि पनि आज यो मौकामा फेरि पनि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु म।
1 2 3 4 5 6 7 8 9, यो 10 को रनिङमा है।
हजुर 10को रनिङमा भनेपछि अहिलेसम्म 900 जनाले टिकट काटेर छिरिसके।
900 जना आइसक्यो। 900 जना टिकट काटेर छिरिसक्नुभयो।
हजुर
हुन्छ, अब धेरैजना आउनुभयो होइन, अलिकति बालबच्चा र अब कति अग्रज ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले लिएको छैनौँ।
ज्येष्ठहरूलाई हजुर
अब धेरैजनै आउनुभयो अवलोकनको लागि होइन, भिजिटमा चाहिँ। तर यहाँ चाहिँ अहिले टिकट काटेर लागेको चाहिँ यो 900जना।
900, हजुर 900 भनेपछि अब यो बुङ सक्यो भने 1000 दुना भनेपछि अहिले 9 दुनी 18,000 त उठिसक्यो, 10 दुना 20 हुन्छ, अहिले 5 बज्यो यो।
हजुर, अब यो पुग्छ भने 1000। हजुर हजुर, 10 दुना 20। हजुर, यो त 9 दुना 18 त उठिसक्यो अलरेडी। यो अब रनिङमा छ है, 10को चाहिँ यहाँ।
भनेपछि अझै 1-1.5 घन्टासम्म त मान्छे आइ नै रहन्छन् होइन?
जस आधीसम्म सकेला कि भन्ने छ।
हजुर पक्कै पनि ल एकदमै।
हजुर, धन्यवाद।
अब दाइ कस्तो है, अब एक दिनमा यत्रो मानिसहरू आउनुहुन्छ, पर्यटकहरू, आम्दानीको स्रोत बन्यो तपाईँहरूको यत्रो दुःख होइन, मेहनत।
हजुर हजुर, आउनुहुन्छ। अस्तिको पालि झन् 12वटा समथिङ, 12वटै जति भइसकेको थियो।
हो हजुर
अब फर्स्ट शनिबार, सेकेन्ड शनिबार चाहिँ तपाईँको अलिकति पानी परेर म पनि त्यति बेला थिइनँ होइन, अलिकति दाइहरूले हुनुहुन्थ्यो, अनि पानी पनि पऱ्यो त्यो बेला त।
हजुर
अब आउनु पऱ्यो नि त, अब भिजिटरहरू आउनु भएन भने कसरी टिकट काटिन्छ, त्यही भएर दुई बुङ चाहिँ मजाले होइन जस सुख दुःख बिक्री भएछ। तर अब यो यसमा चाहिँ आज थर्ड शनिबार चाहिँ 9वटा गइसकेको छ, 10को रनिङमा छ।
गजब।
धन्यवाद दाइ।
हुन्छ ल, धन्यवाद।
अनि सुन्दै आज बिहानदेखि श्रम पनि
ए
के हो हजुर,
गर्नुभयो होइन, ढुङ्गा पनि बोक्नुभयो, यत्रो यहाँनिर चाहिँ आज पर्यटकहरू आएको, उहाँले दाइले भन्नुभयो यस्तै 9वटा बिल गइसक्यो,
9वटा गइसक्यो।
कस्तो लागिरहेको छ?
खुसी लाग्छ नि, यत्रो श्रमबाट बन्यो है, दुःख भयो तर त्यसको फल चाहिँ अहिले मिल्दैछ।
हजुर मिल्दैछ।
हजुर,
यो पनि फेरि सचेत धरानी समूहलाई मिलेको होइन, यो त नगरपालिकालाई हो होइन।
नगरपालिकाले मिल्दैछ नि, त्यो हामीले गरेको परिश्रम हो नि त,
ओहो त्यही त। अनि विगतमा तपाईँहरूले मेहनत गर्दा श्रम गर्दा अनेक थरी भन्नेहरूलाई यो जवाफ दिइरहेछ नि त अहिले होइन, त्यसको प्रतिफल चाहिँ सचेत धरानी समूहले पाएको त होइन नि होइन।
अनि खुसी लाग्छ नि त। मजाले जवाब चाहिँ पाइरहेको छ।
त्यही त। धन्यवाद। ल म यहाँ दाइसँग नि कुरा गर्छु। दाजु नमस्ते।
नमस्ते मेरो भाइ,
तपाईँ पनि आज है हिजो पनि दिनैभरि हिजो पानीमा भिज्दै भयो त फेरि हिजो त।
दिनैभरि हिजो पनि अब आएर भिज्दै भए पनि हामीले गरेकै छौँ।
हजुर
अब यस्तो हो कि यो कामहरू भन्दाखेरि यो भित्री तरिकाले बुझ्दाखेरि चाहिँ यसमा अब श्रमदान भनेको चाहिँ निस्वार्थ गरेको छ नि त सबैले।
हजुर हजुर
यो श्रमदान भनेको चाहिँ यहाँनिर 5 पैसा पनि हामीहरूको कसैको हामीले सरकारी पैसा कहीँ लगानी गरेकै छैनौँ। यहाँ भनेको चाहिँ कोदो गैँती कोदालो झ्याम्पलले मात्रै यहाँ काम गरेको।
हजुर
अब यो संरचना बनाउन कन्टिन्यू निरन्तर भनौँ न, अब 16 महिना काम गरेपछि यो रूप देखा परेको हो नि त। अब यो हामीहरूको समूहलाई चाहिँ एउटा गर्वको कुरा पनि हो, यो चाहिँ एउटा म्यासेज पनि हो कि अरूलाई पनि, चाह्यो भने हर कुरो गर्नु सकिन्छ तर मिल्नु चाहिँ पर्यो।
हजुर हो
यो पनि एउटा समूहले बनाएको हो, तर आजको दिन हामीले यसलाई एउटा रूप दिएर हामीले यसलाई हस्तान्तरण गरेको छु हाम्रो के अरे नगरपालिकालाई।
नगरपालिकालाई।
अब उनीहरूलाई पनि कति गर्व हुन्छ होला नि त, सकिँदो रहेछ एउटा सकारात्मक हिसाबले मान्छेले काम गर्यो भने भन्ने त्यही हो।
ओहो
हाम्रो समूह पनि एकदम आफ्नो मन लगाएर काम गरेकोले आजको यो प्रति हामीले फल पनि देख्नु पाइरहेको छौँ। आज यो क्रेडिट सबै हामीहरूको समूहहरूलाई जान्छ, धराने जनताहरूलाई यो यसको यो एउटा सन्देश जस्तो हो क्या, चाह्यो भने किन गर्नु सकिँदैन,
धरानी जनतालाई मात्र होइन कि नेपालभरि नै भनौँ न होइन।
नेपालभरि नै हो क्या यो एउटा सन्देश हो क्या अरूहरूको लागि, चाह्यो भने के चाहिँ सकिँदैन भन्ने कुराहरू।
हो हो
आजको दिन कति राम्रो हामीले यो देख्दाखेरि हामीलाई पनि गर्व लाग्छ।
पक्कै पनि। आखिर तपाईँहरूले त्यत्रो होइन आफ्नो ज्यान फालेर काम गर्नुभयो होइन, दिनहुँ आएर काम गर्नुभयो, पसिना बगाउनु भयो, पाउनु के थियो त तपाईँहरूले?
आजको दिन केही नै थिएन, हामीहरूको त जस्ट गरेर हेर्दै जाउँ के चाहिँ हुनु, यसको परिणाम चाहिँ के आउँछ भन्दाखेरि आजको दिन यहाँनिर नभने पनि आज 500, 600, हजार हजार मान्छेहरू हेर्नु आउँछ।
त्यही त। ओहो अन्त र यसको आम्दानी त तपाईँहरूले पाएको होइन, नगरकै कोषमा गइरहेछ।
अनि यो हामीलाई छैन, नगरकै कोषमा जाँदैछ।
हजुर।
त्यो जे होस् एउटा सन्देश पनि हुन्छ, एउटा राम्रो काम मिलेर गऱ्यो भने चाहिँ निस्वार्थ भावनाले हर काम चाहिँ सम्भव छ भनेर चाहिँ बुझ्नु पाइन्छ।
अब यो हजुर त्यो श्रमदान श्रमदान भनेर खोइ के गर्यो, ढुङ्गा बोकेर के गर्यो भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दाजु?
त्यही नै हो हामीहरूको चाहिँ। अब म त यो हामीहरूको मिडिया मार्फत चाहिँ म के भन्छु भने सकारात्मक हिसाबले जे काम गरे पनि सकिन्छ, यो संसारमा असम्भव भन्ने केही पनि छैन।
हजुर हजुर
मन मिलेर सबैजनाले मिलेर मन मिलेर एक भएर चाहिँ काम गरेपछि हर कुरा असम्भव पनि सम्भवै हुन्छ। मेरो चाहिँ त्यही हो, मान्छेले आफ्नो सकारात्मक हिसाबले चाहिँ बुझ्नु पर्यो।
हजुर
हर कुरालाई चाहिँ हामीले नकारात्मक मात्रै हेर्नु भएन, किन भन्दाखेरि यो धरान भनेको हामी सबै धरानवासीको लागि हो, हामी सबैले माया गर्छौँ नि त यो धरानलाई।
हजुर
आजको दिन हेर्नु हामीले यो एउटा केही थिएन हिजो अस्तिको दिन यो एउटा त्यसलाई हामीले एउटा रूप दिएर सबैलाई देखाइरहेको छौँ, कतिजनाले आएर पनि देखिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि हर कुरालाई चाहिँ हामीहरूको हो भनेर चाहिँ समेट्नु चाहिँ सबभन्दा राम्रो हो, सकारात्मक चाहिँ हुनु पर्यो सोच।
सकारात्मक बन्नु पर्यो। हजुर हजुर
त्यसले गर्दाखेरि मान्छेले हर काम सकारात्मकै सोच्छ, नकारात्मक सोच्यो भने हर कुरा नकारात्मकै हुन्छ क्या।
हजुर
मेरो चाहिँ त्यही हो सन्देश सारा नेपाल हामीहरू जनताहरूलाई।
हजुर। दाजुको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जेकी राई हो, म धरान 15 बस्छु।
हजुर धन्यवाद दाजु।
धन्यवाद।
एकजना मात्रै हो,
ल हेर्नुहोस्,
त्यो अर्कै हो,
यता पर्यटकहरू घुम्न आउँदै हुनुहुन्छ।
नानीको लाग्दैन, माथि
परे है, जालीबाट बोल्नु।
ल यो आजको हो, यो उठेको।
आजको उठ्यो चाहिँ यो अब 16,000।
ओहो, यहाँ चाहिँ 16 छ भनेपछि अझै उता अझै आउँदैछ। हो ल हेर्नुहोस् त, अब आजको अहिलेसम्मको 5 बजीसम्मको यस्तो छ आम्दानी।
9 सक्दैन।
नसकिने यो 10मा जान्छ।
ए 9 भनेपछि त 18मा गइसक्यो।
18मा हो, होइन 10मा गइसक्यो नि अब।
18 गइसक्यो हो त। ए हो, ए दसौँ हो यो, रनिङ दसौँ हो यो।
त्यही त रनिङ चाहिँ रनिङमा हो 10को। एक रात कति जानुभयो?
18,000 त 18,000 त आइसक्यो।
आइसक्यो नि।
खुसी लाग्छ यो नगरमा जान्छ होइन।
हजुर,
आज 20 चाहिँ पुरा भनेको यार।
हामीले मेहनत गरेको अब नगरलाई पनि जाँदैछ होइन, हाम्रै धरानको विकासमा हुँदैछ, खुसी लाग्छ होइन।
हजुर, ओहो, पक्कै पनि।
यहाँ हाम्रो बहिनीले एकदम दुःख गरेको थियो, कस्तो लाग्छ दाइलाई भन त?
एकदम खुसी लागिरहेछ।
खुसी छौ?
भनिसक्यो त अघि।
रुनु चाहिँ नरु है, यहाँ त रुमाल सुमाल भावुक हुन्छ नि, भावुक हुन्छ नि यहाँ त बहिनीहरू त।
एकछिनमा साथी तपाईँको
म अस्ति रुएर हो झन्डै मलाई पनि रुवाइदियो।
है कसले हो?
कहाँ बहिनीहरू क्या यस्तै 22,000 उठ्यो भनेको आम्मामामामा भावुक भएर गर्नु
ए हजुर,
कहाँ त्यति बेला त कहाँ 22 24 झन्डै, अलिकतिले नपुगेको।
थालेको। 24
भावुक
यहाँ पनि
खुसीले
खुसीले है।
खुसीले ऊ अहिले पनि आएर न 18 18
अब तपाईँले नै भावुक बनाइसक्नु
अन्त अनि 18 18
20 पुगेपछि चाहिँ भावुक अझ तप्प तप्प आँसु होइन।
अनि
नरो यहाँ टिस्यु पेपर चाहिँ छैन नि बहिनी।
ल एकदम यो
पैसा भने पैसाले उसले मिल्दैन, इज्जत गर्नुपर्छ पैसा।
यो खुसीको आँसु हो नि त, आँसु झर्दाखेरि पनि होइन त, गजब। ल दाजु, हजुर कहाँबाट आउनुभएको?
म चाहिँ पहाड चाहिँ हो भने तीर्थमा अहिले यहाँ तल भोटेपुलदेखि आएको।
धरान 8।
हजुर
बसाइ यतै धरानै हो कि?
हजुर, यतै पनि छ, पहाडमा पनि छ।
कस्तो लाग्यो त यता?
अनि यहाँ रमाइलो रहेछ, निकै राम्रो बनाउनु भएको रहेछ।
हजुर।
अब यतापट्टि पारिपट्टि जाने विचार छ, अब पारिपट्टि हेरेर।
ए पारी पनि घुम्ने।
हजुर,
सुन्नु भएको थियो यहाँको विषयमा यो यस्तो पार्कहरू बनेको छ भनेर?
अनि अलिअलि सुन्नु चाहिँ सुनेको थिएँ। अनि आज यहाँ भुराहरू यतै तल बस्छन् कि, अनि म यता पुरा घुम्नु जाउँ भनेर चाहिँ यता भुराहरू लिएर आएको। अनि यहाँ राम्रो बनाउनु भएको रहेछ, रमाइलो लागिरहेछ।
हजुर। जस 20 रुपियाँ टिकट काटेर छिरेको काम लाग्यो।
हजुर, काम लाग्यो। अब पारिपट्टि फेरि जाने, फेरि टिकट काट्ने भन्ने कुरो छ, फेरि पारि जानु पऱ्यो, हेर्नु पऱ्यो।
ए हजुर, फेरि पनि घुम्ने होइन त?
हजुर।
हस्, धन्यवाद हजुर।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर, म त यो नबन्दादेखि नै आएको हो यहाँनिर चाहिँ।
पहिले आउनु भएको थियो कि थिएन यता? ए हो, पहिले नबन्दा कस्तो थियो, अहिले कस्तो लाग्यो त्यो?
हजुर, नबन्दा भनेको अब यो पुल मात्रै थियो, अब बने पछाडि चाहिँ यहाँनिर अब बुढापाकादेखि बच्चाहरूको लागि सबै अनि यङ जेनेरेसन सबैको लागि राम्रो भनेको छ, रमाइलो छ ठाउँ टाइम पासको लागि।
यहाँ आएर घुम्न ओर्न होइन, केटाकेटीलाई पनि भयो।
हजुर, घुम्न यसो शीतल खान, हजुर रमाइलो छ।
अनि यो बिचमा यो यहाँ सचेत धरानी समूहले श्रमदान गरिरहँदा तपाईँले हेर्नु भएको थियो यहाँ युवाहरूले काम गरिरहेछ श्रम?
हजुर, हेरिरहेको थिएँ मैले एकदम, जस म चाहिँ आएको थिइनँ तर मैले फलो चाहिँ गरिरहेको थिएँ, भिडियोहरू हेरिरहेको थिएँ।
हजुर।
हामीले चिनेको दाईहरू दिदीहरू धेरै हुनुहुन्छ नि त यहाँनिर सचेत समूहमा।
ओहो, त्यतिखेर के यो बगरमा के गरे होला, किन चाहिँ नङ्ग्रा खियाएको होला भन्ने लाग्यो नि त्यतिखेर?
हजुर, त्यस्तो किन लाग्नु, त्यस्तो भन्न मिल्दैन, सोच्नु पनि मिल्दैन, पक्कै केही राम्रो गरेको हो भनेर सोच्नुपर्छ नि त, हाम्रै लागि हो सबैजना।
हजुर। जस पोजिटिभ नै थियो तपाईँको विचार होइन?
हजुर हजुर एकदम, हजुर
र त्यो मेहनत गरे अनुसारको आज देखियो।
एकदम राम्रो, हजुर एकदम बबालै बनाएको छ भन्नु।
हजुर, बवाल बन्यो।
दाईहरूलाई धन्यवाद दिनुपर्छ, सचेत समूहलाई, हर्क साम्पाङज्यूलाई।
हजुर।
हजुर, उहाँहरूकै मेहनतले गर्दा हो नि त जस राम्रो बनेको छ। होइन, यो चाहिँ यस्तो नि त, अब धरानवासीको लागि मात्र नभएर वरिपरि।
ए 900, 9 दुनी 18, मैले 900 जना 18,000 चाहिँ उठिसक्यो।
हजुर, 18,000 जस यो एकदम धरानको लागि राम्रो पक्ष हो, एकदम इन्टरनल टुरिज्मको लागि। अब यहाँ धराने मात्र नभएर वरिपरिको जस्तो अब के अरे तरडा, इटरी, पूर्वदेखि कोही पहाडदेखि जस घुम्नको लागि नाम सुने पछाडि उहाँहरूलाई जस जाउँ जाउँ लागिरहेको हुन्छ होइन, घुम्नको लागि धेरै राम्रो बनेको छ ठाउँ।
त्यही त, पहिले घुम्नु पर्दा तपाईँहरू कता जानुहुन्थ्यो भन्नु त धरानबाट?
पहिला त हामी जाने भनेको त तालतलैया, भेरटार, हजुर भेरटार, त्यस पछाडि गोकुलम, त्यस्तै त्यस्तै
कि भेरेटार होइन? आफ्नै यहाँ धरानभित्रै कतै घुम्न जाउँ भन्दा ठाउँ थिएन।
ठाउँ थिएन। हजुर, धरानभित्र चाहिँ ठाउँ थिएन। अब त्यति बेला आउँदाखेरि ओसो थियो, यहाँनिर पुल थियो, त्यहाँ पर थुक्पा खाने ठाउँ थियो, त्यति नै थियो।
त्यति नै थियो होइन?
हजुर
ओसो पार्क भनिन्थ्यो, बिपी पार्क भनिन्थ्यो, तर त्यो पार्कै जस्तो चाहिँ थिएन।
हजुर, पार्कै जस्तो चाहिँ थिएन, तर यहाँनिर शीतल भएको कारणले चाहिँ मान्छेहरू आउँथ्यो होइन, हामी पनि आउँथ्यौँ, त्यही हो।
थिएन हो। ओहो।
अहिले चाहिँ तर यो जब गार्डन बन्यो नि त्यस पछाडि चाहिँ धेरै धेरै राम्रो, मान्छेहरूलाई पनि यसो समय निकालेर शीतल खान होइन, वाकको लागि धेरै राम्रो बनेको छ।
धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ रिता घिमिरे।
Thank you.
नमस्कार, म अच्युत पराजुली। मेरो घर यही धरान 13 नम्बर वार्डको जानकी चोकमा पर्छ। म जानकी सामुदायिक टोल सुधार समितिको अध्यक्ष पनि हो।
हजुर।
आजको शनिबार म घुम्दै मेरै वार्डको धरान 13 फुस्रेमा रहेको यो ओसो पार्क भनेर पहिला धेरै चिनिएको थियो, तर अहिले तपाईँको श्रम संस्कृति पार्क पनि भनिन्छ।
हजुर।
र यहाँ चाहिँ अब म अहिले रक गार्डेन भित्र छु।
हजुर।
यो सचेत धराने समूहले निर्माण गरेको यो पार्क असाध्यै राम्रो छ र अहिले धरानलाई पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई विकास गरेको देखिएको छ।
हजुर। हजुर।
यहाँदेखि मास्टर पारिपट्टि 20 नम्बर वार्ड पर्छ। 20 नम्बर वार्डपट्टि पनि सँगै जोडिएको छ। त्यहाँ पानीका फोराहरू दिएर निर्माण गरिएको यो क्षेत्र अझ मनोरम र सुन्दर छ। त्योदेखि मास्तिरपट्टि धरान नामले परिचित आरा काटेको धरानकै नमुना बनाइएको छ, जसले धरानको एउटा पहिचान पनि गराएको छ।
हजुर।
यहाँ सम्पूर्ण मानिसहरूलाई धरान आउँदा यो ठाउँ को स्थलगत भ्रमण गरेर आनन्द लिनको लागि म हार्दिक अनुरोध गर्छु। र यो एरिया, यसको शिर चाहिँ यो सर्दु क्षेत्रभित्र पर्दछ र यसको शिर चाहिँ अब खानेपानी को मुहान छ अलि माथि गइसकेपछि।
हजुर।
र पहिला पहिला दाउरा काट्ने र मानिसहरू जो पाए त्यही उँभो जाने नुहाउने गरिन्थ्यो भने अहिले चाहिँ नगरपालिकाबाट सुरक्षाकर्मीहरू राखेर यस्ता अनधिकृत कामहरू चाहिँ गर्न प्रतिबन्ध लगाइएको छ र मात्रै पर्यटकीय स्थलको रूपमा चाहिँ यहाँ घुम्ने, रमाइलो गर्ने, हेर्ने काम गरिन्छ।
हजुर।
असाध्यै राम्रो भएको छ।
हजुर।
पहिला पहिला यहाँ त केही घरका बस्तीहरू पनि थिए र ती खाजा पसलहरू थिए, जसले गर्दा पानी फोहोर थियो, दूषित एरिया थियो।
खाजा पसलहरू थिए नि।
र हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यो कसैले थाहा नपाइकन मेयर साहब मेयर भइसकेपछि यहाँका 5-7वटा घरलाई हटाएर उनीहरूलाई खुसी बनाएर पारिपट्टि खाजा घर बनाइदिएर त्यसको आम्दानीले यही ठाउँको विकास पनि भयो र उनीहरूले आफ्नो व्यापार व्यवसाय पनि गर्न पाए, पानीको मुहानको सुरक्षा पनि भयो।
हजुर।
यो धेरै कुराहरू चाहिँ अहिले राम्रो भएको मैले महसुस गरेको छु।
एकदमै दाजु, एकदमै। र अब अहिले यो तपाईँ हामी जहाँ उभिएर कुरा गरिरहेछौँ होइन, यो रक गार्डनमा अघिसम्ममा 9वटा बुङ भनेको 900वटा टिकट बिक्री पनि भइसक्यो भनेपछि 9 दुनी 18,000 चाहिँ अहिले दसौँमा फेरि रनिङ छ भनेपछि एक दिनमा आज यत्रो हेर्नु न आम्दानी पनि भइरहेछ नि त यो होइन, आम्दानीको स्रोत पनि बनेको फेरि।
हजुर। हजुर, यसले गर्दा यहाँ केही युवाहरूले रोजगारीको अवसर पनि पाए।
हजुर। ओहो।
मान्छेहरू चाहिँ अब कहाँ जानु कहाँ जानु भनेर चाहिँ विचलित भएको मनलाई पनि शान्त बनाउनलाई यो असाध्यै सुन्दर ठाउँमा आउन पाएका छन्।
अह। अह।
यो आफैमा सुन्दर ठाउँ हो र यसलाई चाहिँ अब सबै मानिसहरूले अब यहाँ त युकेबाट पनि सहयोग गरिरहेको छ, हङकङबाट पनि गरिरहेको छ, यहीँका नागरिकहरूले पनि सकेसम्म सहयोग गरेर निर्माण गरेको यहाँ यो लगानी भनेको चाहिँ मानिसहरूले स्वस्फूर्तबाट चाहिँ पैसा उठाएर निर्माण गरिएको भएको हुनाले यो एउटा उदाहरणीय ठाउँ पनि हो।
हजुर। हजुर। ओहो। ओहो। एकदमै एकदमै। ओहो। एकदमै। यता हाम्रो दाजु हजुर पनि केही भन्न मन लाग्यो यो रक गार्डन आज घुम्दै गर्दा?
सब नमस्कार नमस्कार। म रामधुनी झुम्काबाट चाहिँ आएको हो।
ओहो।
म अहिले चाहिँ यो धरान चाहिँ एकदम पर्यटकीय क्षेत्र भएको र धेरै मान्छेहरू चाहिँ घुम्न आउने ठाउँ भएको र म पनि घुम्न आउँदाखेरि अत्याधिक नै मन पर्यो र म त्यसैले रामधुनीबाट म यो धरान 13 जानकी चोकमा चाहिँ घरै बनाएर म यहाँ आएको छु।
ए हजुर। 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 ए हे।
यहाँको युवाहरू, यहाँको जो मानिसहरू हुनुहुन्छ तपाईँहरू यति अत्याधिक हुनुहुन्छ, यति विकास प्रेमी देखिएको छु कि मलाई यो उहाँहरूको यो लोभले म त्यो ठाउँ छोडेर यहाँ आएँ।
हजुर।
यो एकदम नेचुरल कुराहरू छ, सबै कुराहरू छ।
हजुर।
सबै मान्छेहरूले एकचोटि अथवा धेरै सकिन्छ धेरैचोटि आएर यो नेचुरल ठाउँको चाहिँ अवलोकन भ्रमण गर्ने, आनन्द लिने, इन्जोय लिने।
हजुर।
हाम्रो जस्तो यस्तो पर्यटकीय क्षेत्रमा यो वरिपरि चाहिँ तपाईँ जङ्गलले घेरेको कति सुन्दर यो प्रकृतिले भगवान्ले बनाइदिएको कुराहरू भएको हुनाले यहाँ चाहिँ यो आउनु पर्छ, सब हामी पनि आएका छौँ।
हजुर।
तपाईँहरू पनि जो गरिरहनु भएको छ यसलाई चाहिँ एकदम राम्रो किसिमले विकासलाई चाहिँ अगाडि लिएर जानु पर्यो होइन, शान्ति सुरक्षाको पनि ग्यारेन्टी हुनु पर्यो, अनि मान्छेहरूलाई प्रचार प्रसारको पनि र बाहिर के कुराहरू भइरहेका छन् त्यहाँको के कुरा यहाँ ल्याएर चाहिँ हामीहरूले चाहिँ गर्न सकिन्छ त्यो कुरामा तपाईँहरू जस्तो विज्ञ मान्छेहरू गएर भ्रमण गरेर हेरेर त्यहाँका कुराहरू इम्पोर्ट गरेर यस ठाउँको विकास चाहिँ गर्न सक्यौँ भने यहाँ लाखौँ मान्छेले रोजगारी पाउँछौँ र हामी आफै एउटा चाहिँ विदेशबाट पनि तपाईँको पर्यटकीय मान्छेहरू चाहिँ घुम्न हेर्न आउँछन्, अनि त्यसले गर्दा हाम्रो विकास हुन्छ।
हजुर। हजुर। हजुर।
अब धेरै कुराहरू त के भनौँ, सरहरूले चाहिँ समय दिनुभयो।
हजुर, एकदम। र तपाईँले एउटा गजबको कुरा गर्नुभयो, धरान आउन मन लाग्ने जुन कारण बताउनु भयो नि होइन, यो धरान विकासप्रति यहाँको चाहना, यहाँको लगाव।
हजुर, यहाँको मानिसहरूकोमा चाहिँ अत्याधिक तपाईँको चाहिँ एउटा केही गरौँ भन्ने भावना चाहिँ ओतप्रोत भएको चाहिँ मैले पाएँ। जो हरेक मान्छेहरूमा चाहिँ तपाईँको विकास गरौँ, कति कसरी गर्न सकिन्छ, यो ठाउँलाई कसरी उँभो लगाउन सकिन्छ, यो के गर्दा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ अत्याधिक सबै बालदेखि वृद्धसम्ममा चाहिँ त्यो एक किसिमको चाहिँ ओतप्रोत मैले भएको देखेँ र एकदम त्यस्तो चाहिँ देखेको हुँदा मलाई पनि त्यो मोह लाग्यो।
हजुर। वृद्धसम्म। ओहो। हजुर।
अनि म त्यसैले चाहिँ त्यो झुम्का बजारबाट छोडेर झुम्का बजारबाट चाहिँ म यहाँ सिफ्ट भइराखेको छु।
हजुर। ओहो, सिफ्ट हुनुभएको कति भयो हजुर?
भर्खर म त यो फागुनबाट हो, फागुनबाट हो।
फागुनमा है। ओहो, धरानको बारे त पहिलेदेखि नै जनसहभागिताको नमुना सहर भनेर पहिले पनि भनिन्थ्यो, अहिले त झन् होइन आफ्नो श्रमदान पनि गरिदिने, पैसा पनि दिने होइन, त्यो खालको ट्रेन्ड अहिले फेरि विकास भयो क्या, त्यो नयाँ पुनर्जागरण भन्छ नि फेरि।
हजुर हजुर हो। होइन, बिचमा एउटा कुरा के धरानलाई चाहिँ बाहिरको मान्छेहरूले जस्तो इटहरी धरान यिनीहरू वा बाहिरको चाहिँ नजिकको नगरपालिकाहरूले चाहिँ अलिक बदनाम गरेर धरान त्यस्तो होइन भनेर चाहिँ एउटा बदनाम गर्न खोजिएको थियो, तर यो त्यो कुरो होइन। धरान चाहिँ धरानै हो, त्यसै यो पर्यटकीय क्षेत्र हो, यो अहिले बनेको धरान होइन।
हजुर।
त्यो बेलामा 15 सालमै हो क्या यो नगरपालिका भएको हो होइन।
हजुर।
यहाँ विज्ञ विज्ञ मान्छेहरू, दक्ष दक्ष मान्छेहरू हुनुहुन्छ र यो यसको चाहिँ विकास गरेर यो नेपालको एउटा पूर्वाञ्चलको चाहिँ एउटा केन्द्रबिन्दु बनाउनलाई चाहिँ आतुर भएको चाहिँ मैले देखेको छु। अहिले हर्क साम्पाङजी पनि लागिरहनु भएको छ, उहाँ एकदम मन वचन कर्मले लाग्नुभएको छ। उहाँलाई हामीले चाहिँ राम्रो काम खुलेर प्रशंसा गर्नुपर्छ। यो के भने यो हामीलाई चाहिँ बहुदल आइसकेपछि एउटा मेरो दलले मात्रै राम्रो काम गरो, अरूले चाहिँ नराम्रो काम गरो भन्ने जुन एउटा कन्सेप्ट छ, एउटा गलत किसिमको हाम्रो चाहिँ विचारहरू चाहिँ विकसित भइराखेको, त्यसलाई चाहिँ हामीले चाहिँ नष्ट गरेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहित गरेर उहाँको राम्रो कामको प्रशंसा गरेर जानुपर्छ।
हजुर।
म त हर्कजीले यो गरेको कुरोमा त म लाखौँ लाख करोडौँ करोडौँ उहाँलाई शुभकामना दिन्छु है। र यस्ता कुराहरू चाहिँ उहाँले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा चाहिँ दिमागमा चाहिँ आइरहोस् र गर्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ।
खुसी लाग्यो दाजु, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद, धन्यवाद सर समय दिनुभएकोमा।